हेलो नमस्ते सम्पूर्णमा, यस नेपाली ज्ञान सागर युट्युब च्यानलमा स्वागत छ यहाँहरूलाई। र आजको दिनमा चाहिँ म विशेष गरेर साउने सङ्क्रान्ति 2082 को हार्दिक मङ्गलमय शुभकामना पनि भन्न चाहे सम्पूर्णमा। र आजको दिनमा चाहिँ मैले यस आर्थिक वर्ष 2082-83 सालसँग सम्बन्धित शिक्षक सेवा आयोगको वार्षिक कार्यतालिकाको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु, जसलाई चाहिँ मैले भर्खरै डाउनलोड गरेको छु। तपाईहरुले पनि शिक्षक सेवा आयोगको आधिकारिक वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। वेबसाइटको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिन्छु। ढिलो नगरिकन म आजको लागि चाहिँ विषयवस्तुतिर लाग्न गएँ। कृपया भिडियोलाई हेर्दै गर्नुहोला। मसँग चाहिँ आर्थिक वर्ष 2082-83 को वार्षिक कार्यतालिका चाहिँ डाउनलोड भइसकेको छ, जुन स्वीकृत मिति भनेको आजकै दिनमा भएको छ, 2082 साल 4 महिनाको 1 गते। यसमा चाहिँ यस्तो रहेछ, शिक्षक सेवा आयोगले गर्ने यो वर्ष यानि कि यो आर्थिक वर्षभित्र चाहिँ गर्ने कार्यहरू यहाँ 9वटा क्रम सङ्ख्याहरू रहेका छन्, जसमा सबैभन्दा 1 नम्बरमा चाहिँ प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको द्वितीय पत्र नभएर चाहिँ द्वितीय र प्रथम श्रेणीमा बढुवा, यो बढुवाको कुरा रहेको छ। अनि 1 नम्बरको पनि शाखा रहेको छ यहाँनिर दुईटा पदपूर्तिको किसिममा चाहिँ प्रतिशत आन्तरिक प्रतियोगितात्मक र अर्को 75% चाहिँ कार्य सम्पादन मूल्याङ्कन, जसलाई चाहिँ का समूह भनिन्छ, जसको चाहिँ फाइल बढुवा भनेर भनिन्छ यसलाई। यो यसको ऊ हुँदैन, परीक्षा हुँदैन। अब जाउँ यो 25% आन्तरिक प्रतियोगितात्मक परीक्षाको कुरा चाहिँ यो चाहिँ विज्ञापन हुने कुरो श्रावणसम्ममा हुने कुरो छ। विज्ञापन तथा सूचना श्रावणमै हुने, दुइटैको फर्म चाहिँ भर्नुपर्छ। यो कासमुको आधारमा पनि भर्नु पर्यो र आन्तरिक प्रतियोगितात्मकको लागि पनि। र विज्ञापन साउनमा हुन्छ, साउनमा फर्म भर्नु पर्यो। परीक्षा सञ्चालन भनेको यो कासमुको परीक्षा हुँदैन। कार्य सम्पादन मूल्याङ्कन यो चाहिँ फाइल बढुवा भन्छ यसलाई, त्यसको हुँदैन। र अर्को 25% चाहिँ आन्तरिक बढुवामा पर्नेको लागि चाहिँ विषयगत परीक्षा भनेको कार्तिकमा हुने कुरो रहेको छ र नतिजा प्रकाशन पुसमा, अन्तर्वार्ता फागुनमा र नतिजा पनि फागुनमै प्रकाशन हुने कुरो छ र सिफारिस पनि फागुनसम्ममा भइसक्ने कुरो छ। यो भनेको बढुवाको कुरो भयो। र 75% कार्य सम्पादन मूल्याङ्कनको लागि पनि कार्तिकदेखि चैतसम्ममा यो सिफारिस भइसक्छ। अर्को रहेको छ सबैभन्दा मुख्य चासोको विषय भनेको चाहिँ 2 नम्बरमा अध्यापन अनुमति पत्र। यो माविको विज्ञापन सूचना भनेको यही साउनमा हुन्छ र परीक्षा भनेको कार्तिकमा र नतिजा पनि कार्तिकमै प्रकाशन हुन्छ, किनभने अहिले भनेको एक हप्ताभित्रमा नतिजा प्रकाशन भइसक्छ। र कैफियतमा उता लेखिएको छ, नतिजा प्रकाशित भएको एक महिनापछि अध्यापन अनुमति पत्र वितरण गरिनेछ। यो पहिलेदेखि यस्तै नै हुन्थ्यो र अहिलेको कन्डिसनमा पनि त्यही हो। यहाँनिर यसरी मैले देखाएँ, यो अलिक सानो अक्षरमा आयो, यो कैफियतमा यस्तो रहेछ, दुइटैमा त्यही लेखिएको छ। तेस्रोमा अध्यापन अनुमति पत्र त्यस पछाडि निम्न माध्यमिक तहको विज्ञापन हुने भनेको भाद्र यानि कि भदौमा, परीक्षा हुने भनेको मङ्सिरमा र नतिजा पनि मङ्सिरमै आइसक्छ। यो पनि एक महिना पछाडि वितरण हुन थाल्छ। र अर्को रहेको छ खुल्लामा भिड्नका लागि चाहिँ 4 नम्बरमा माध्यमिक तहको लागि तृतीय श्रेणी खुल्ला मङ्सिरमा विज्ञापन हुने कुरो छ, जुन चाहिँ यो 2 नम्बरको अध्यापन अनुमति पत्र पास हुने मान्छेले भिड्न पाउँछ, किनभने कार्तिकमा परीक्षा आइसक्छ, को नतिजा आइसक्छ र नतिजा सँगसँगै एक महिना पछाडि चाहिँ अध्यापन अनुमति पत्र लिन सकेको मान्छेले चाहिँ मङ्सिरमा फर्म भर्न पाउँछ, किनभने एक महिनासम्मको समय हुन्छ। र यसको विज्ञापन हुने भनेको मङ्सिरमा भयो भने परीक्षा सञ्चालन फागुनमा हुन्छ फर्स्ट पेपरको, र दोस्रो पत्रको सेकेन्ड पेपरको जेठमा हुन्छ र नतिजा प्रकाशन भनेको चैतमा।
अन्य कुराहरू यहाँ लेखिएको छैन। अर्को 5 नम्बरमा निम्न माध्यमिक तह तृतीय श्रेणी खुल्ला विज्ञापन हुने भनेको फागुनमा, परीक्षा सञ्चालन सामान्य जेठमा र सामान्यको नतिजा भनेको जेठमै आउने र अन्य कुराहरू यहाँ लेखिएको छैन, त्यो सँगसँगै भइहाल्छ। अर्को 6 नम्बरमा लेखिएको छ प्राथमिक तह तृतीय श्रेणी खुल्ला चैतमा विज्ञापन खुलाउने, प्रतिशत निर्धारण गरिएको भए तापनि वैशाखभित्रमा चाहिँ विज्ञापन खुल्छ र परीक्षा सञ्चालन भनेको असारमा हुन्छ भने नतिजा प्रकाशन पनि असारमै हुन्छ प्रथम पत्रको। त्यस पछाडि अन्य कुराहरू पछिको कुरा भयो। 7 नम्बरमा जाउँ, माध्यमिक तह तृतीय श्रेणी खुल्ला, खुल्लाको बारेमा यहाँ केही लेखिएको छैन। श्रावण भाद्र असोज गत आबको बाँकी भनेको योभन्दा अगाडिको आर्थिक वर्षको बाँकीको कुरा भयो। निम्न माध्यमिक तह तृतीय श्रेणीको खुल्ला विषयगत परीक्षा हुन बाँकी छ र यिनीहरू पनि भनेको यो गत आर्थिक वर्षको बाँकी र करार सूची प्रकाशन तिनै तहको, यो तिनैवटा तहको सिफारिस भएको एक महिनाभित्र यो पछिल्लो समयमा हुने कुराहरू भयो। अब यसमा अरू तल्ल के लेखिएको छ भने शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट पदपूर्तिका लागि माग प्राप्त भएपछि कार्यतालिका बमोजिम पदपूर्तिका लागि काम कारबाही गरिनेछ भनेको मतलब कति कति कोटा खुलाउने भन्ने कुराहरू चाहिँ त्यही अनुसारले गरिन्छ। जुन चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र CEHRD चाहिँ यो शिक्षक सेवा आयोगमा चाहिँ एक प्रकारको ऊ जान्छ, तथ्याङ्क जान्छ, त्यो तथ्याङ्कको आधारमा चाहिँ अनि शिक्षक सेवा आयोगले विज्ञापन खुलाउने हो। यिनै कुराहरू भए आजको लागि। र विज्ञापनसँग सम्बन्धित अन्य भिडियोहरू, शिक्षक सेवा आयोगको अध्यापन अनुमति पत्रसँग सम्बन्धित भिडियोहरू, त्यस्तै गरेर प्रथम पत्रसँग सम्बन्धित भिडियोहरू, सामान्य ज्ञानसँग सम्बन्धित भिडियोहरू हेर्नका लागि तपाईँहरू च्यानल भिजिट गरेर हेर्न सक्नुहुन्छ। र पछिल्लो समयमा पनि अन्य भिडियोहरू आउँदै रहनेछ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। फेरि पनि happy Saune Sankranti all of you भनेर भन्न चाहे। धन्यवाद।